नमस्कार, म नेल्सन कंडेल। म यसै क्याम्पस पुल्चोकमा फर्स्ट इयर सिभिल पढ्दैछु। मेरो कविताको शीर्षक हो कोठा देश र म। मेरो कविता यस प्रकार छ। ढोकामा सजाइएको सफा डोरम्याट बुढो देखिन्छ, शान्त देखिन्छ, चुपचाप छ, केही बोल्दैन, प्रतिकार गर्दैन, केही बोल्दैन, प्रतिकार गर्दैन। जसले जति कुच्चिए पनि मानौ कुनै परदेशीको पर्खाइमा छ, मानौ कुनै परदेशीको पर्खाइमा छ। पल्लो भित्ताको झ्यालमा सजिएका बुट्टेदार पर्दा, पल्लो भित्ताको झ्यालमा सजिएका बुट्टेदार पर्दा एकाग्र छन्, एकाग्र छन्, ठिङ्ग उभि मात्र रहन्छन्, मरे जस्ता छन्, घाम पानी चालै गर्दैनन्, घाम पानी चालै गर्दैनन्, चालै गर्दैनन्, मानौ घनघोर तपस्या गरिरहेका छन्। अनि टेबलमा थुप्रिएका मोटा छोटा अनि थोत्रा किताबहरू, अनि टेबलमा थुप्रिएका मोटा छोटा अनि थोत्रा किताबहरू भित्रभित्रै खोक्रा भएका छन्, मनमनै रोइरहेका छन्, अव्यवस्थित छन्, अस्तव्यस्त छन्। मानौ कुनै सदस्य बेचिएकी छे परिवारकी, मानौ कुनै सदस्य बेचिएकी छे परिवारकी। अनि छेउको चिटिक्क सुन्दर र सानो घडी चल्दैन, बोल्दैन, टिक टिक पनि गर्दैन, टिक टिक पनि गर्दैन, भुसुक्कै निदाए जस्तो छ। मानव विकास बुन्दैछ सपनीमा, मानव विकास बुन्दैछ सपनीमा। र्याकमा राखिएका चम्किला दौरा सुरुवाल खुसी छैनन्, आफ्नो चमक बिर्सिएछन् क्यारे, वैराग्यका छन्, अनाथ जस्ता छन्। मानव गुमाएछन् सारा परिवार तादी द्वन्द्वमा, मानव गुमाएछन् सारा परिवार तादी द्वन्द्वमा। कुनामा बसेको एक्लो अनि न्यानो पन्जा, कुनामा बसेको एक्लो अनि न्यानो पन्जा स्तब्ध छ, वैराग्यको छ, निराश छ, एकहोरो भएको छ, हिँड्दैन, डुल्दैन, आफ्नो हराएको साथी पनि खोज्दैन, आफ्नो हराएको साथी पनि खोज्दैन। मानव भित्रभित्रै मरेको छ मेरो कोठाको बिजोग देखेर, मानव भित्रभित्रै मरेको छ मेरो कोठाको बिजोग देखेर। अतिथि देवो भव, अतिथि देवो भव जप्दै मुसुक्क हाँस्ने गमलामा सजाइएको सेतो फुल हाँस्दैन अब, हाँस्दैन अब, झोक्राएको छ, औलाएको छ, बौलाएको छ, हो बौलाएको छ, बलिको बोको जस्तो कसैले हेर्दा झसङ्ग तर्सिन्छ। मानव प्रिय पंक्षी परेवाको खोजीमा छ, मानव प्रिय पंक्षी परेवाको खोजीमा छ। अनि साथै पसाङ्गिएको खाट, लम्पसार खाट, पसाङ्गिएको खाट, लम्पसार खाट, बिग्रिएको कानेतार, थोत्रो र एक्लै बसेको कम्प्युटर झोक्राएका छन्। सारा कोठा सुस्ताएको छ आज किन, सारा कोठा सुस्ताएको छ आज किन, उस्तै बनेका छन् बेहाल मेरो कोठा र मेरो देश, उस्तै बनेका छन् बेहाल मेरो कोठा र मेरो देश। बिचरा म, बिचरा म के नै गर्न सक्थेँ र सारा कोठा हेर्छु, निहाल्छु, चियाउँछु, अनि वैराग्य र निराशिएर रुन्छु, अनि वैराग्य र निराशिएर रुन्छु, डाको हालेर रुन्छु, चिच्याउँछु, चिच्याउँछु, थाक्छु र मूर्छा पर्छु, मूर्छामै निदाउँछु। अनि कसैले अमृत जल छर्केर बिउझाओस् भन्दै, अनि कसैले अमृत जल छर्केर बिउझाओस् भन्दै सपनाको महान सुन्दर विशाल विराट महलमा रम्न पुग्छु। धन्यवाद।